दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 7 ले 45 दिने सिलाइ कटाई तालिमको आयोजना गरेको छ। नगर क्षेत्रभित्र विशेष गरेर ओडाभित्रका महिलाहरूको सिप अभिवृद्धि लगायत जीविकोपार्जनका लागि 45 दिने सिलाइ कटाई तालिमको मंगलबार उद्घाटन गरिएको हो। नगर क्षेत्रका गरिब तथा विपन्न महिलाहरू छनौट गरेर ओडाले सिप विकास तालिमको सुरुवात गरेको हो। तालिमले महिलाहरूको क्षमता विकास तथा आय आर्जनमा वृद्धि हुने विश्वास गरिएको छ।
सरकारी सिप विकास तथा तालिम केन्द्र उद्घाटन कार्यक्रम गर्न तयार भएका छौँ। यो सिप विकास केन्द्र तालिम उद्घाटन गर्नुपर्ने आवश्यकता के देखियो भने समाजमा रहेका युवा युवती दिदीबहिनीहरू र पुरुष भाइ बहिनीहरूलाई पनि आफ्नो स्वरोजगारी रोजगार खोज्नका लागि अर्को ठाउँमा धाउन नपर्ने स्थिति कायम गर्न र स्वावलम्बी आय आर्जन गर्नका लागि पनि यो अत्यन्तै आवश्यक छ सिपमूलक कार्यक्रम।
आफूले सिकेको सिपलाई व्यवहारमा लागू गर्ने तालिममा सहभागी महिलाहरूले बताएका छन्।
केही गर्न सक्छु भन्ने भावना भित्र मनदेखि नै गरेर यो तालिम सिक्न आएको छु। यो तालिम सिकेर मैले आफ्नो जिन्दगीको गुजारा आफै गर्न चाहन्छु।
एउटा सिप छ भन्ने आफूलाई चाहिँ ढुक्क हुन्छ। अनि यो सिप सिकेर आफैमा मात्र नभएर हामी अरूलाई नै सिकाउन सक्छौँ र केही गरेर।
ओडा कार्यालयले आयमूलक तालिमलाई निरन्तरता दिने जनाएको छ।